Welcome back again to Name of the Game Football. You're watching the show on Himalaya TV HD and I'm Akriti in the show with you. Now let's talk about International League. त्यो पनि English Premier League को कुराहरू अबको क्रममा। English Premier League Game Week 23 को म्याचेसहरू भएको छ। यो मिड विक पनि म्याच रहेको छ English Premier League मा। So it's going to be a rush time. So English Premier League Game Week 23 को म्याचेसमा सबभन्दा पहिला कुरा गरौँ आर्सनलको। आर्सनलको गेम भएको थियो सेफिल्ड युनाइटेडसँग। योभन्दा अगाडि पनि आर्सनलले क्रिस्टल प्यालेससँग ड्र गर्न पुगेको थियो। सेफिल्ड युनाइटेडसँग आर्सनलको होममा म्याच कस्तो भयो? Let's look at the quick highlight of Arsenal versus Sheffield United.
The name of the game. The name of the game.
So that was 1-1 for Arsenal against Sheffield United at home in Emirates Stadium. आर्सनलको नयाँ म्यानेजर आइसकेपछि पनि त्यस्तो कन्भिन्सिङ चाहिँ पर्फर्मेन्स हामीले देखिरहेको छैनौँ। सो आर्सनल नयाँ म्यानेजर आबद्ध भएको छ। सो त्यो विषयमा अब आर्सनल फ्यानको के राय छ, आर्सनल फ्यान के भन्न चाहनुहुन्छ, त्यसको लागि आज म निम्ति आएकी छु स्टुडियोमा। आर्सनल फ्यानले हुनुहुन्छ इन्जल भट्टराईजी। Welcome to the show इन्जलजी, सन्चै हुनुहुन्छ?
Thank you जी। सन्चै।
र आर्सनल सेफिल्डको म्याच भयो, ड्र भयो होइन। So Arteta was signed in your team होइन। एमरी आउट भन्ने धेरै स्लोगन्सहरू पनि धेरै हिट भएको थियो सोसियल मिडियाजमा। Emery was out, Arteta was in. So how was the feeling for you that time?
त्यतिखेर त एकदम रमाइलो भएको थियो। अब पेप गार्डियोलाको अन्डरमा काम गरेको एउटा म्यानेजर चाहिँ आर्सनलको म्यानेजर प्लस हाम्रो former player plus former captain, त्यो भए पछाडि जस कनेक्सन चाहिँ राम्रो थियो।
राम्रो थियो, होप पनि राम्रै थियो, अहिले पनि छ, राम्रै छ।
राम्रो थियो, राम्रो छ नै भनौँ न, राम्रै छ, नराम्रो चाहिँ छैन।
सो अन्डर आर्टेटा पर्फर्मेन्स अब यहाँले ट्याली गर्नुपर्दाखेरि what do have to say about his style of playing?
एकदम राम्रो छ। जस हामीले एमेरीको अन्डरमा जे खेलिरहेको थियौँ त्योभन्दा एकदम धेरै नै इम्प्रुभ छ। प्लस हाम्रो पुरानो टच हुन्छ नि एउटा, अब टिकिटाका त नभनिहालौँ, तर जे होस् एकदम क्विक पासहरू, सार्प पासहरू खेल्ने त्यो चाहिँ एकदम ब्याक भएको छ। So I think everyone is happy,
Satisfied हुनुहुन्छ नयाँ कोचप्रति?
एकदम ह्याप्पी, एकदम ह्याप्पी।
कोच नयाँ आएपछि पनि त्यति पर्फर्मेन्स रिजल्ट भनौँ, रिजल्ट चाहिँ राम्रो आएको छैन।
हजुर
म्यान्चेस्टर युनाइटेडसँग चाहिँ यहाँ जित्नुभयो, अरू गेममा ड्र भयो, लस पनि भयो चेल्सीसँग। सो त्यस्तो कन्भिन्सिङ नहुनुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ?
हजुर। अब I don't know, maybe अब कस्तो भइरहेछ भने एउटा हाफ चाहिँ एकदम राम्रो खेल्ने अनि अर्को हाफ चाहिँ एभरेज खेल्ने भइरहेछ। अनि त्यो एभरेज खेलेको हाफमा पनि 5-10 मिनट अलिकति टिममा चाहिँ केही कोअर्डिनेसन मिलेन भने हामीले एकदम कन्सिड गरिरहेको छौँ कि त्यो चाहिँ अब I think Arteta has to work it out होइन। नभए त्यो बाहेक we are playing exceptionally well, no complaints, एकदम राम्रो छ।
कम्प्लेन्स छैन अहिले, एमरी भन्दा बेटर नै छ।
छैन, एकदम राम्रो छ, धेरै राम्रो छ एकदम।
सो एमरीको जुन एरा टाइम पिरियड यहाँले हेर्नुभयो होल सिजन होइन, सो त्यसमा चाहिँ सेटिस्फ्याक्सन चाहिँ कहाँ दिन चाहिँ नभएको यहाँ आर्सनल फ्यान्सहरूलाई?
हजुर हजुर। मेन सबभन्दा सुरुमा भनेको त अब एउटा क्लबलाई कुनै एउटा म्यानेजरले म्यानेज गर्छ भने त्यो क्लबको चाहिँ कुन तरिकाले त्यो क्लब गइरहेको थियो अहिलेसम्म, कसरी खेलिरहेको छ होइन, त्यो चाहिँ ध्यान दिन एकदम जरुरी छ क्या। जस्तै बार्सिलोनामा हेर्नुहोस्, भालभेर्डे थियो होइन, अब he got sacked, I think in last 17 years is the first manager to get sacked होइन। त्यस पछाडि नयाँ म्यानेजर आयो अनि एउटा म्याच त्यो खेल्दाखेरि एभ्रीबडी वाज एकदम ह्याप्पी, किन because he brought back those things क्या होइन। आर्टेटा पनि ठ्याक्कै त्यही नै गरिरहेको छ अहिले। पुरानो हामी आर्सन वेङ्गरको एरियामा जे जे खेलिरहेको थियौँ that is back के। अनि एमेरीकोमा चाहिँ ठ्याक्कै त्यो मिसिङ थियो कि।
सो त्यो डिफ्रेन्सेस चाहिँ छ अहिले आर्टेटा र एमरीमा।
हजुर एकदम।
सो आर्टेटा फर्मर प्लेयर नै भयो यहाँको टिमको होइन, त्यही पनि अलिकति प्लस पोइन्ट पनि हुनसक्छ।
हजुर हजुर।
सो अन्डर his अब हुन्छ नि म्यानेजिङ टाइम पिरियड अहिलेसम्मको लागि गेम अब सेफिल्डसँग पनि ड्र भयो, सेफिल्डसँगको ड्रमा चाहिँ नि के चाहिँ नि मिस्टेक गयो त?
अब त्यही नै हो, मैले अघि भने जस्तै एक हाफ चाहिँ एकदम राम्रो खेल्ने अनि अर्को हाफ चाहिँ अलिकति थोरै एभरेज जस्तो खेलिदिने, अनि त्यो एभरेज भएको बेलामा 5 मिनट जति टिम हल्लियो भने we concede. त्यही पनि अब यो त के भन्ने, दुई तिनवटा गेम भयो लगातार हामीले डिफ्लेक्टेड गोल्स खाएको खाइछौँ होइन। त्यो डिफ्लेक्टेड गोल्स त अब कसरी भन्ने, अब सबैजना एक तरिकाले रेडी भएर बसिरहेको हुन्छ, अब ठ्याक्कै डिफ्लेक्ट भएर डिरेक्सनै बल चेन्ज भएपछि त के गर्ने, कसै गल्ती नै भएन मान्ने भन्न मिल्दैन त्यसलाई त।
डिफेन्सिभ वाइज अहिले कतिको विक देखिरहनु भएको छ आफ्नो टिमलाई? Defensive wise.
Defensive पहिलाको भन्दा धेरै राम्रो छ अहिले। जब यो एमेरीले छोडेपछि फ्रेडी लोइनबर्गको जुन त्यो बिचको दुई तिनवटा गेमवाला थियो त्योभन्दा पनि एकदम राम्रो भएको छ अहिले। David Luiz is playing very good होइन। त्यस पछाडि अब आर्टेटाले पापा र अनि मुस्ताफीमा पनि चेन्ज गराएर खेलिरहेको देखिरहेको छौँ अहिले।
हजुर, एकदम एकदम हजुर,
सेटिस्फाइड छ जति पनि उहाँले खेलिरहनु भएको छ होइन। Defensive wise you don't have complaints. So then अब यो गेममा चाहिँ यहाँको मेन म्यान भनौँ, अब म्यानको एब्सेन्स थियो भनौँ।
No complaints. हजुर हजुर हजुर।
सो त्यो एब्सेन्स कता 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 खल्यो त यता?
अब देखि नै राखिएको छ नि, अब अबमेयाङले नै हो सबैभन्दा धेरै गोल हानेको अहिलेको सिनेरियोमा होइन, एक्लै क्लबलाई डोर्याएर हिँडिरहेको छ भन्दा पनि हुन्छ।
एब्सेन्स खल्यो,
अब ऊ नहुँदाखेरि एब्सेन्स त देखि नै हाल्छ।
एब्सेन्स कमी त भइहाल्यो।
हजुर।
Lacazette also gave his good भन्नुपर्छ।
Lacazette also is giving his good होइन, तर I think he's to work out on his finishing क्या अलिकति पुवर भइरहेछ। अब मेबी त्यो ट्रेनिङमै ट्याक्टिक्समै केही फरक हो कि अथवा के हो, हामीले हेर्दा चाहिँ he has to work very hard अझै अहिलेको लागि चाहिँ।
सो अब यहाँको लागि मार्टिनेलीले out of nowhere he score होइन, राम्रो गोल।
त्यही हो हजुर।
अब यङ ट्यालेन्टमा कतिको अब होप आइरहेछ त?
हाम्रो त एकदम राम्रो छ भनौँ अहिलेलाई, फरवर्ड लाइन चाहिँ एकदमै राम्रो छ। अब मार्टिनेली भयो, he can play in फ्ल्याङ्कमा पनि, अनि त्यस पछाडि बिचमा पनि खेल्न सक्छ। And then Eddie Nketiah is back from loan, अनि त्यस पछाडि on the wings we have Reiss Nelson पनि छ, he has also done well.
So penalty चाहिँ यहाँले पाउनु भएन होइन। सो त्यसमा पनि अलिकति डिसपोइन्टेड, अलिकति कस्तो स्याड मोमेन्ट भयो होला यहाँहरूलाई होइन, त्यो मोमेन्ट चाहिँ नि।
हजुर हजुर। अब गेम राम्रो गर्न भनेर दुईवटा तिनवटा अब रेफ्रीहरू राखिन्छ गेममा होइन, प्लस अब त्यो पनि पुगेन भनेर भिएआर पनि छ। अब भिएआर राखेर पनि त्यो चिजलाई पेनल्टी नदिनु चाहिँ I think it's यो मूर्खता नै हो त्यो चाहिँ। त्यस्तो क्लियर पेनल्टी त दिनुपर्छ।
डिसएडभान्टेज एकदमै क्लियर पेनाल्टी नै थियो, बट त्यो हुन सकेन, भिएआर डिसअलाउड।
हजुर एकदमै। हजुर
योपालि भिएआरले धेरै नै यस्तो चेन्ज गरिरहेको छ है। सो अब के भनौँ, अब टेक्नोलोजी आएको छ नयाँ, हामीले एक्सेप्ट गरिरहेछौँ, हामीले अब कम्प्लेन गरेर केही हुँदैन।
हजुर हजुर हजुर
अब सेफिल्ड युनाइटेडको पर्फर्मेन्स हेर्नु पर्दाखेरि अहिलेसम्म गेम विक 23 भयो होइन, they are doing very very good,
हजुर
आर्सनलभन्दा माथि नै छ।
हजुर छ माथि नै छ।
सो त्यो हेर्दाखेरि चाहिँ नि like what you say about this new teams, के न्युली प्रमोटेड टिम नै हो, प्लेयरहरू पनि एक से एक हामी देखिरहेछौँ, गोल गरिरहेछ।
हजुर।
So what do have to say about it?
अब कस्तो भन्दाखेरि यो चाहिँ एभ्री इयर त यस्तै नै खासमा हुने नै हो होइन। नयाँ टिम आउँदाखेरि उनीहरूले चाहिँ एकदमै नयाँ प्यासन र नयाँ त्यो इमोसन साथ खेल्छन्, अनि त्यही भएर एकदम राम्रो हुन्छ उनीहरूको। तर सेफिल्डले चाहिँ त्यो एकदम मेन्टेन गरिरहेको छ क्या अहिलेसम्म नै। अब कति गेम विक 23 हुन भइसक्यो होइन, अहिलेसम्म पनि त्यही लेभलमा खेल्नु भनेको एकदम राम्रो कुरा हो क्या यो चाहिँ। यो त्यहाँ भइरहेको भन्दा नि यो वर्ल्डभरिकै फुटबलको लागि पनि एकदम राम्रो हो क्या यो चाहिँ।
अरूले पनि एकदम त्यहाँबाट हेर्ने सिक्नुपर्ने कुरा नै हो, नयाँ टिम आएर यस्तो अब टफ टिमहरूलाई कम्पिटिसन दिइरहेको छ होइन।
हजुर हो हजुर।
अब आर्सनलको कुरा गर्दाखेरि 10thमा छ अहिलेसम्म भनौँ, 23 गेमपछि 10thमा छ। सो के होप गरौँ त यो सिजन, के होप छ त अब एज अ आर्सनल fan?
अब 10thमा भए पनि we're on 29 points अहिले होइन। I think फोर्थमा चेल्सी छ विथ 39 पोइन्ट्स, 10 पोइन्ट्स मात्र। अनि अब चेल्सी अब हामीले टार्गेट गर्ने भनेको मेन भनेको टप फोर नै भयो नि त। अब चेल्सी 10 पोइन्ट्स माथि छ, त्यस पछाडि म्यान्चेस्टर युनाइटेड। अनि अब तिनीहरू पनि अब चेल्सी र म्यान्चेस्टर युनाइटेड पनि राम्रो लयमा देखिरहेको छैन अहिले।
छैन या
सो I think हामीले त इम्प्रुभ गर्ने चान्स छ नि त अझै पनि। So I think if you improve त्यस पछाडि टप फोरसम्म पोसिबल छ कि।
10thबाट 4मा जाने hope.
हजुर, it's just 10 points नि त।
Still you have, it's a game होइन, सो चेन्ज हुनसक्छ, you never know.
हजुर
So next up is चेल्सीसँगै छ भनौँ, अब यो मिड विकेट छ गेम यो पालि होइन।
हजुर।
सो चेल्सीसँग लास्ट गेम त लसै भएको थियो होइन, अब चाहिँ
लस भएको अब यो त मस्ट विन गेम नै हो।
स्ट्यामफोर्ड ब्रिजमै रहेछ गेम।
अब दुईवटा
चेल्सीको पनि त्यति त हामीले देखिरहेको छैनौँ राम्रो पर्फर्मेन्स।
छैन अहिले लयमा छैन हजुर। अनि अब दुईवटा गेम जितेको छ अहिलेसम्म भर्खर आर्टेटाको अन्डरमा। अनि त्यसमा पनि चेल्सीसँग पनि लास्ट गेम नराम्रो खेलेको होइन, त्यही मैले भने जस्तै बिचमा गडबड भएर चाहिँ ऊ भएको, प्लस आर्टेटा भर्खर न्यू पनि थियो नि त्यतिखेर त।
या हो,
अनि अहिले पो बरु 4-5 गेम अलिक बेसी भइसक्यो होइन, कोप भइसक्यो।
कोप भएको छ,
अब यो मिडवे गेम चाहिँ मस्ट विन नै हो, जित्नै पर्छ।
मस्ट विन नै छ, जित्छ नै होला आर्सनल भन्ने यहाँको होप छ।
हजुर। होप त त्यही नै हुन्छ, सधैँ पनि जित्छ नै भन्ने हुन्छ।
So Frank Lampard once again Arteta दुईजना अब सेम सेम एज भएका म्यानेजर्सहरू छन् होइन, यङ म्यानेजर्स भनौँ, फेरि पनि भिडन्त हुँदैछ, त्यो गेम हेर्ने हामी एक्साइटेड नै छौँ।
हजुर।
सो प्रेडिक्सन के छ यहाँको for that match?
I think Arsenal will win 2-1।
2-1 for Arsenal.
हजुर
Okay, so यो भएन चेल्सीलाई धेरै नै घाटा हुन्छ है।
हजुर।
सो let's see के हुन्छ। सो अब आर्सनलको अब ट्रान्सफर फ्युचर के चाहिँ नि हुनु पऱ्यो, केमा चाहिँ like you're lacking behind?
अब यो खासमा हुन चाहिँ एमेरीकै पालादेखि नै हो, एमेरी भन्दा पनि आर्सन वेङ्गरकै लेट त्यो टाइम्सदेखि नै हो।
Yeah.
हामीलाई एउटा मेन डिफेन्डर चाहिएको, एउटा Commanding defender चाहिँ एकदम जरुरी नै छ।
Yeah.
अब अहिले भइरहेकोमा पनि पुगेन क्या सब, अब आधी त इन्जर्ड नै छन्, अनि आधी भएकोमा नि कमान्डिङ त्यो एउटा हुन्छ नि कमान्ड गर्न सक्ने एउटा मेन डिफेन्डर, त्यो चाहिँ खलिएकै छ क्या अहिलेसम्म पनि। अनि जाका पनि जाने कुरा छ, हल्ला खल्ला आइरहेको थियो तर अहिले अलिक शान्त भएको छ। मेबी एउटा डिफेन्सिभ मिडफिल्डर टोरिएराको सब्सटिट्युटमा होइन। अनि ओजिल is ageing, अब ओजिललाई पनि चाहियो एउटा सब्सटिट्युट होइन।
चाहियो,
मेबी यो तिनवटा कुरामा चाहिँ फरवर्डमा त चाहिँदैन होइन, अगाडिमा चाहिँ मिडफिल्ड र डिफेन्सिभमा चाहिँ एकदम हामीलाई नेसेसरी नै छ अहिले।
एकदम necessary थियो।
2 to 3 प्लेयर्स चाहिँ ल्याउनुपर्छ।
ओके, let's see त्यो फिलअप हुन्छ होला आर्टेटाको अन्डरमा।
हजुर,
सो यस अब आर्सनल फ्यान्सहरूको अब यहाँको ग्रुप छ, फ्यान ग्रुप होला छ होइन।
छ
सो त्यसमा आर्टेटा आएर सेटिस्फाई नै छन् फ्यान्सहरू छन् होइन।
एकदम एकदम छ।
ओके, let's see अब उहाँको अरू गेम्सहरू कस्तो हुन्छ। अब चेल्सीसँग गेम छ, त्यो पनि हेरौँ, इन्ट्रेस्टिङ नै हुँदैछ।
हजुर
सो त्यसै गरी अब अस्तिको game Premier League game week 23को म्याचेसहरू भयो। आर्सनलको म्याच ड्र भयो, यहाँको लागि अलिकति डिसपोइन्टमेन्ट भयो। सो त्यसै गरी सिटी, म्यान्चेस्टर सिटीको म्याच भएको थियो क्रिस्टल प्यालेससँग, त्यसको कुरा हामी गर्छौँ।
हजुर
First of all, let's look at the quick highlight, then we'll talk further about it. Alright, so let's look at the quick highlight of Manchester City versus Crystal Palace. So that was 2-2 for City against Crystal Palace. City पनि ड्र हुन पुग्यो क्रिस्टल प्यालेससँग। सिटीको पनि ड्र भयो होइन, यो पनि अब नन एक्सपेक्टेड नै हो, अब सिटी नै जित्छ भन्ने सबैलाई होप नै थियो होला, तर सिटीले फर्स्टमै कन्सिडर गर्न पुगेको थियो। So overall performance by Manchester City and the team, Sergio अगुएरोको दुईवटा गोल आयो, यत्तिकै त रेकर्ड ब्रेक गरेछ प्रिभियस म्याचमा, यसमा पनि दुईवटा गोल।
हजुर।
सो अगुएरोको के भन्न चाहनुहुन्छ?
अब he's a Premier League legend, अब के भन्ने, is already a legend.
He's a legend. अनि त्यसपछि पर्फर्मेन्स अफ म्यान्चेस्टर सिटी अब यो पर्टिकुलर गेममा चाहिँ कस्तो लाग्यो यहाँलाई?
होममा त्यही पनि अब क्रिस्टल प्यालेससँग प्रिभियस रेकर्ड्स हेर्ने हो भने जहिले पनि अलिकति टेन्सन दिनै रहेको क्रिस्टल प्यालेसले, बट they fought back होइन, 2-1सम्म आइपुगेको थियो, फेरि ओन गोल भएर 2-2 हुन पुग्यो। अनफर्चुनेट नै भन्नुपर्छ।
Unfortunate for City and unfortunately Pep Guardiola could not win in his birthday. बर्थडेको दिन खेलेको थियो म्याच है।
14।
सो त्यो अनफर्चुनेट हुन पुग्यो।
हजुर,
सो सिटीको ओभरअल यो सिजनको पर्फर्मेन्स हेर्नु पर्दाखेरि लाइक अब they are defending champion, दुइटा लगातार जित्यो। सो त्यस्तो प्रिभियस जस्तो पर्फर्मेन्स हामीले देखेनौँ है।
छैन।
सो के चाहिँ नि भएन त सिटीमा जस्तो लागिरहेछ यहाँलाई?
Maybe they are not focusing in Premier League के अब योपालि चाहिँ, I think so है, मलाई थाहा छैन त्यो मेन जब के हो होइन, maybe Pep Guardiola knows better, तर I think they are not giving much focus on Premier League योपालि।
ओके,
They will pushing for Champions League.
कतिको च्याम्पियन्स लिगमा चाहिँ सक्षम होला त अब?
They have very good squad नि। च्याम्पियन्स लिग त अब उनीहरू धेरै अगाडि पुग्नुपर्ने हो, तर एभ्री इयर अब I don't know के भएर जहिले पनि लास्ट सिजन नै कति अब अनफर्चुनेटली नै आउट हुन पुग्यो होइन। पेप गार्डियोलाले च्याम्पियन्स लिग नजितेको चाहिँ धेरै नै भइसक्यो। So I think he's pushing for Champions League more.
त्यो पनि हुनसक्छ होइन। अब रियल मड्रिड छ अपोनेन्ट च्याम्पियन्स लिगमा सिटीको।
हजुर, प्लस अब स्टर्लिङलाई लेफ्ट विङमा खेलाइरहेछ, साने इन्जर्ड भएको कारणले गर्दा पनि हुनसक्छ, मेबी रोटेसन प्रब्लमहरू त्यो साइडमा चाहिँ होइन। धन्न अनफर्चुनेटली स्टर्लिङले चाहिँ एकदम राम्रो खेलिरहेको छ र मात्रै हो, नभए अनफर्चुनेटै भन्नुपर्छ।
डिफेन्समा पनि धेरै प्रब्लम छ। अनफर्चुनेट नै भन्नुपर्छ। डिफेन्सलाई पनि अलिकति डिफेन्सले धोका दिइरहेको छ जस्तो छ सिटीलाई होइन।
हजुर, अब जोन स्टोन्स पनि इन्जर्ड भएर is just back होइन, लापोर्ट अझै पनि is इन्जर्ड नै छ, अनि अब Fernandinho is playing as centre back.
injured नै छ, त्यही पनि एउटा प्रब्लम नै भयो।
हजुर
अन गोल पनि फ्रानिडेकै भएको थियो त्यो पर्टिकुलर गेममा।
हजुर,
सो त्यो अलिकति पेप गार्डियोलाले त त्यसमा त केही गर्छ नि होला अब जनवरी ट्रान्सफरभित्रमा। सो सिटी योपालि after this game they are in the second place होइन।
second
लेस्टर सिटीले टफ कम्पिटिसन दिइरहेको नै थियो। सो सिटीले फेरि सेकेन्ड स्पट अब यहाँ हासिल गर्छ नै होला जस्तो छ।
अब लिग त अब I think it's already लिभरपुलको भइसकेको थियो होइन।
It's already done है।
सेकेन्डमा को लागि अब लेस्टर र अनि म्यान सिटीको टक्कर पर्छ, एन्ड then फोर्थको लागि चेल्सी युनाइटेड अनि आर्सनल।
You already said Arsenal हुन्छ भनेर फोर्थमा।
हजुर, हुन त आर्सनलै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, because you're playing very well अहिले। अनि अब जे पनि हुनसक्छ, it's football होइन, 16वटा गेम बाँकी छ, कतिवटा 15वटा गेम बाँकी छ अझै पनि।
City, Manchester City is in second spot. अब लेस्टर सिटीको पनि गेम भएको थियो, त्यसको पनि अलिकति कुराहरू फर्स्टमा हेर्छौँ, then we'll talk further about it. Okay, so let's look at the quick highlights of Burnley versus Leicester City. So that was 2-1 for Burnley against Leicester City. Leicester City unfortunately lost again their match. Leicester City को फेरि पनि लस भयो साउथह्याम्पटनसँग, योभन्दा अगाडिको गेम विक पनि हारेको थियो। जेमी भार्डी मिसिङ पेनल्टी, फ्यान्टासीमा चाहिँ धेरै नै घाटा भयो हामीहरूलाई।
ए हजुर, 0 पोइन्ट्स भनेको त from a premium striker एकदम नराम्रो हो त्यो 0 पोइन्ट भनेको त।
0 points, we can't imagine from Vardy. अब भार्डी पनि धेरै एब्सेन्स भएको थियो होइन योभन्दा कुनै कुनै गेम विकमा, त्यसपछि दुईवटा गेम विक, त्यसपछि he was back.
हजुर, दुईवटा गेम।
Now he is missing penalty. Leicester चाहिँ अलिकति खस्किरहेको छ। सो त्यस्तो लेस्टरले यति राम्रो दिइरहेको थियो, अब यस्तो खस्किरहेको भनेर त सोच्न सक्दैन थियो हामीले।
अब सबै सबै प्रिमियर लिग क्लबको त्यही एउटा स्टेट हुन्छ नि, राम्रो खेलिरहेको हुन्छ अनि बिचमा एउटा दुइटा गेम खसिरहेको हुन्छ, but they will be back, I think, because injury problems पनि छ क्यार अहिले। उनीहरूको मेन डिफेन्सिभ मिडफिल्डर एनडिडी घाइते भएको कारणले गर्दाखेरि उनीहरू अलिकति पछाडि परेको हुनसक्छ, बट अट्याक एकदम राम्रो छ, डिफेन्स पनि एकदम राम्रो छ। So I think they will be back.
They will be back and they will be in which place अब?
I think third maybe.
Third नै।
अलिकति अझै यो ब्याड फर्म कन्टिन्यू भयो भने मेबी फोर्थमै पनि पुग्न सक्छ।
सो this time अब लेस्टर सिटीले यति राम्रो पर्फर्मेन्स देखायो होइन, सो एक्सपेक्टेड थिएन बिफोर this यो लिग स्टार्ट हुनुभन्दा अगाडि।
थिएन।
सो यस्तो राम्रो पर्फर्मेन्स, भार्डीको यति राम्रो पर्फर्मेन्स राम्रो आयो, गोल पनि गोलका गोल आयो, सो त्यो एक्सपेक्टेसन्स थिएन। सो लेस्टरमा चाहिँ नि like what was the best part in Leicester City जस्तो लाग्छ यहाँलाई?
यो त एकदम ब्रेन्डन रोजर्सको एपोइन्टमेन्ट नै हो यो त, त्यो नै सबैले मान्नै पर्छ होइन, because he has brought back त्यो एउटा प्यासन हुन्छ, एउटा गेम खेल्ने तरिका जो फ्लुएन्सी हुन्छ नि अट्याकमा, he has brought everything back.
या।
अनि भार्डीको पेस अब त्यति बुढो भएर पनि his pace is like a 26 old player होइन, 26 year old player. अब म्याडिसन फेरि अब यतिखेरै यति राम्रो खेलिदिनु एन्ड then
so जे पनि कोचले चाहिँ राम्रो नै टिम सेटअप गरेको छ योपालि लेस्टरलाई।
हजुर, टिम सेट एकदम राम्रो छ ब्रेन्डन रोजर्सको। हजुर,
Like we can see them finishing in top 3 or top 4मा चाहिँ स्योर नै होस् हामी देख्छौँ।
I think so.
So अब अर्को म्याच भएको थियो लिभरपुल र म्यान्चेस्टर युनाइटेडको, त्यो म्याच पनि राम्रो नै भएको थियो होइन।
युनाइटेडको, हजुर।
सो युनाइटेडको लागि धेरै नै होप पनि थियो, पोइन्ट्स चाहिएको थियो, 3 पोइन्ट्स।
हजुर,
अब त्यो म्याचको हाइलाइट्स हेरौँ, then we'll talk shortly about it. Alright, so let's look at the quick highlight of Liverpool versus Manchester United. Liverpool is simply unstoppable. 2-0 for Liverpool against Manchester United. Liverpool एकदमै अहिले अनबिटन नै भइरहेको छ। त्यो अनबिटन नै हुने हो कि आर्सनलको रेकर्ड ब्रेक हुने हो कि अब?
अब यो चाहिँ एकदमै तनाव नै छ भनौँ। लिग त अब लगिसक्यो उनीहरूले होइन, अलरेडी यत्रो धेरै क्याप भइसक्यो, त्यो माथि नि अब एउटा गेम इन ह्यान्ड छ। अब त्यो मिड विकमा हामी थाहा पाइहाल्छौँ के हुन्छ भनेर। अनबिटन चाहिँ अब 16वटा गेम बाँकी छ अझै, होप गरौँ नजाओस् भनेर।
नजाओस् भनेर होप छ आर्सनल फ्यान्सलाई।
हजुर, हामीलाई एज एन आर्सनल फ्यान नजाओस् भनेर होप छ, तर एज अ फुटबल यसो जेनरली हेर्ने हो भने I think they deserve पनि भन्नु।
अब दुईवटा गेम खेल्नु छ योपालि, then अब च्याम्पियन्स लिगहरू आइसकेपछि अलिकति गाह्रो पनि त हुन्छ होइन त्यो प्लेयर्सहरूलाई।
हजुर हजुर
लिभरपुल यस्तो दामी भइरहेको छ यो पालि होइन, टिम युर्गन क्लबले त सेटअप गरेकै हो भनेर हामीले मान्नु नै पर्छ।
हजुर, अब क्लबको चाहिँ के भनौँ मेन भन्दाखेरि ट्रान्सफर्समा चाहिँ एकदम राम्रो, he does what he needs क्या। अब हुन त सबैले त्यही नै गर्ने हो होइन, तर क्लबको चाहिँ एकदमै एडभान्टेजेस भइरहेछ क्या, एकदम बेनिफिसियल भन्ने कि अब प्रोफिटेबल भन्ने त्यसलाई। जस उसले लिएर आएको प्लेयरहरूले चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेको छ क्या। जस्तै अब भ्यान्डाइकलाई त्यत्रो पैसा तिरेर लिएर आयो होइन, नो बडी ह्याड थट त्यति राम्रो हुन्छ भनेर।
त्यो पनि।
अब उसैले गर्दा हो भनौँ च्याम्पियन्स लिग, अनि त्यस पछाडि अहिले लिगमा पनि अगाडि छ।
So Manchester United is not going good, एकदमै हामीलाई थाहा भएकै कुरा हो। आर्सनलले पनि हराउन सफल भएको थियो त्यो गेममा। अब 2 गोल खानु यता, अब ओले गनरलाई अब निकाल्नै पर्ने हो कि, like everyone is saying Ole Gunnar Solskjaer out. What do you have to say about Ole Gunnar at this time period?
As an Arsenal fan I think you should stay, बसिदियो हुन्थ्यो हाम्रो लागि चाहिँ सबभन्दा राम्रो त्यही हुन्थ्यो।
Okay.
बट अब म्यान्चेस्टर युनाइटेड फ्यानको अब रियाक्सनहरू हेर्ने हो भने I think उनीहरूले चाहिँ अब टाइम भएको हो कि भन्ने जस्तो कुरा गरेको पनि देखिन्छ। तर अब कुनै पनि म्यानेजरलाई वान टू एउटा कम्प्लिट सिजन चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले पनि अब एमेरीलाई वान कम्प्लिट सिजन दियौँ एउटा, but he did not have त्यो एउटा आफ्नो स्टार्टिङ इलेभेन नै कुन हो भन्ने त त्यति त थाहा पाउनुपर्छ एटलिस्ट एउटा म्यानेजर भएपछि एक सिजन खेलेपछि।
त्यो भयो।
सो त्यस पछाडि क्वेसन्सहरू आउनु थाल्यो अनि लेफ्ट।
त्यसपछि चाहिँ आउट भयो। सो
अब ओलीको पनि अब I think he should be given one season at least.
अब मार्कस रासफोर्डको पनि यता एब्सेन्स थियो, सो त्यो एब्सेन्सले पनि यता केही प्रब्लम त लिएर आएको नै हो भन्नुपर्छ अब होइन, के भन्ने।
हजुर हजुर
सो जति पनि अहिले अब युनाइटेडको स्क्वाड छ, प्लेयर्स छ, यङ प्लेयर्सहरू छ, ड्यानियल जेम्स छ, ग्रिनवुड छ होइन। सो त्यो स्क्वाड अब अहिले त नहोला, फ्युचरमा they can give a good play.
हजुर। अँ I think Rashford has developed very well अहिले होइन, मार्सेल पनि एकदम राम्रो भएर आयो। बट एउटा कस्तो हुन्छ, मलाई यो चाहिँ कस्तो लाग्छ भन्दा कुनै पनि एउटा प्लेयर डेभलप हुनको लागि चाहिँ उसकै छेउमा बसेर चाहिँ त्यही पोजिसनमा अथवा वरिपरिको पोजिसनमा चाहिँ एउटा वर्ल्ड क्लास प्लेयर चाहिँ हुनैपर्छ जस्तो लाग्छ। सो त्यो भयो भने उसलाई ट्रान्सफर पनि हुन्छ, आइडिया होइन, इम्प्याक्ट धेरै पर्छ क्या।
त्यो इम्प्याक्ट पर्छ।
जस्तै अब मार्टिनेली हाम्रोमा अब अहिले त जज नगरिहालौँ, बट अहिलेसम्म कुन जुन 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 म्याच खेलेको छ उसले, because I think it's because of Aubameyang and Lacazette, I think एकदम धेरै जस्ट ट्रेनिङमा एकदम राम्रो हुन्छ क्या, त्यो भएपछि इम्प्याक्ट पर्छ क्या।
त्यो एकदम इम्प्याक्ट परेको छ होइन, त्यो एउटा चाहिन्छ नै एउटा।
हजुर हजुर। सो I think युनाइटेडले चाहिँ ट्रान्सफर्समा काम गर्नुपर्छ एकदम धेरै नै।
यता त all three points goes to Liverpool होइन, लिभरपुल एकदमै टपमा एकदम किङ भएर 16 पोइन्ट्स लिड छ, वान गेम इन ह्यान्ड छ, भेरी गुड फर देम।
हजुर
त्यसै गरी Chelsea also lost against Newcastle last मोमेन्टमा हुन्छ नि, 90+ मोमेन्टमा गोल खाँदाखेरि त एकदमै धेरै नै धेरै नै धेरै नै नराम्रो फिल हुन्छ है।
हुन्छ। हजुर,
सो अब चेल्सीको लाइक यो गेम विक भनौँ, ओभरअल यो लिगभरि चेल्सीको फ्रेङ्क ल्याम्पार्ड आएछ, सो कसरी चाहिँ नि like you have been watching, following the team, how is it Chelsea FC?
अब लाम्पार्डको रिसेन्ट गेम्स त मैले धेरै फलो गरेको छैन होइन, बट अगाडि मैले जुन जुन हेरेँ I think game प्लेमा एकदम सुधार भएको छ। अब they have been playing very त्यो सर्ट पासेस होइन, एकदमै क्विक पासहरू खेल्ने, अनि त्यस पछाडि प्लेयरहरूले पनि एक्सेप्सनली वेल गरिरहेको छ। अब ट्रान्सफर्स न अगाडि समरमा ट्रान्सफर्सहरू नहुँदाखेरि I think the young players have stepped in. माउन्टले एकदम राम्रो खेलिरहेको छ, एन्ड then Hudson ओडाईले, एन्ड अहिले recently Reece James, he has been fantastic होइन, त्यो राइट ब्याकमा एकदमै राम्रो खेलिरहेको छ उसले। सो I think अब ट्रान्सफर्स पनि ब्याक भइसक्यो, अब उनीहरूले काम गर्न पाउँछ ट्रान्सफर्समा होइन। सो I think लाम्पार्डले पनि दुई चारवटा प्लेयरहरू चाहिँ लिएर आउनुपर्छ, नभए they are doing good I think, नयाँ म्यानेजर होइन।
They are doing. त्यसै गरी स्पर्सको कुरामा भन्दाखेरि अब स्पर्सको वाटफोर्डसँग पनि ड्र भएको थियो, वाटफोर्ड रेलिगेट ब्याटलमा थियो, they are now in seventh प्लेसमा आएको छ।
हजुर,
सो स्पर्समा मोरिनो चाहिँ नि आबद्ध भएपछि स्पर्सको पर्फर्मेन्सहरू त्यति उत्कृष्ट हामीले देखिरहेको छैनौँ जस्तो लागिरहेछ।
अगाडि मोरिनो अपोइन्ट भए पछाडि अगाडिको दुई तिनवटा गेम त राम्रै खेलाएको थियो, बट डिफेन्सिभली अलिकति नराम्रै थियो चाहिँ अगाडि अट्याकमा राम्रो थियो। तर अब अहिले ह्यारी केनको पनि एब्सेन्स भए पछाडि एकदम धेरै इम्प्याक्ट परिरहेको छ त्यो टिममा, प्लस हुगो लोरिस पनि नहुँदाखेरि अलि झ्याउने, not going good.
एब्सेन्स भयो। So not going good for Spurs.
हजुर, not going good.
Nothing is going good for Tottenham Hotspurs.
हजुर हजुर।
अब के भनौँ हामीले, ह्यारी केन इन्जुर्ड भयो, मोरिनोले त अब के गर्छ होला, his the best भनौँ। सो एट लास्ट होइन, if you have to predict your top four, who would it be?
Okay, लिभरपुलले त लिग अब लगिसक्यो, त्यसमा त कुनै डाउटै छैन। Liverpool, Man City, Leicester and Arsenal.
Okay. Where do you keep Chelsea, United, Spurs?
Okay, अब यसमा चाहिँ ठ्याक्कै स्पट त भन्न सक्दैन, जस फिफ्थ सिक्स सेभेन्थमा they will be somewhere in between them.
यिनीहरू। Okay, so अब आर्सनललाई धेरै गाह्रो छ अहिले, 10thमा छ, माथि आउन अब जे नै हुनसक्छ, it's a game, let's see के हुन्छ यहाँको।
गाह्रो छ, 10 पोइन्ट पछाडि छ। फिक्सर्स अलिकति इजी भएको कारणले गर्दाखेरि चाहिँ
If not fourth Arsenal, then which place? If not fourth, fifth होइन, अर टेन्सन होस्।
fifth, fourth भएन भने फिफ्थ, हजुर, अर थर्ड। टेन्थसम्म टेन हुँदैन, टेन त्यति पछाडि चाहिँ नझर्ला,
Alright, so that is a top four.
top five चाहिँ फिनिस गर्नुपर्ने हो।
Okay, top four prediction.
And that
Let's see त्यो अब at the end of the season के हुन्छ। सो चेल्सीसँग छ म्याच, अल the best है। सो राम्रो होस् म्याच।
thank you.
अब let's see के हुन्छ, अब टफ नै हुन्छ। Let's hope for the best. Thank you for coming to the एन्जलजी. Thank you, thank you.
हजुर, thank you, thank you.